सेयर सम्बन्धी होइन विनोदजी, हाम्रो सिम्मा सर कहाँ हुनुहुन्छ, कुन आइडीमा हुनुहुन्छ, उहाँलाई पनि यसो
सिम्बा सर अब थियो फरवर्ड भयो मोबाइल, अब छैन मेरो फोनहरू पनि, कता हुनुहुन्छ के हुन्छ अत्तो पत्तो केही छैन।
सुन्ने मन लाग्छ क्या।
सायद कतै सुन्दै हुनुहुन्छ होला हाम्रो पुरानो पुरानो आइडीबाट।
त्यो सिम्मा सरलाई पनि यसो बहुत, तपाईँ सिम्मा सर मिठो मान्छे, मलाई मनपर्ने मान्छे।
अलिकति म कुरा रस पनि रन्काउँथेँ होला सायद एकचोटि मजाले दुईजना मिलेर टेक्निकलमा मजाले रन्काउँथेँ सायद म।
हजुर, तपाईँले मलाई ठुलो हेल्प गर्नुभएको छ, एउटा तपाईँलाई पठाएको थिएँ त्यो त्यही भएर म खुसी छु तपाईँसँग।
हजुर, सिम्बा सर जस्तो अब अलिकति हाम्रो कम्युनिकेसन मिल्ने होइन,
अनि सिम्मा हजुर,
कम्युनिकेसन मिल्ने, अन्डरस्ट्यान्डिङ मिल्ने अनि ए हुन्छ नि त। यो अलिकति साथीहरूसँग खासै देखिँदैन, तर साथीहरू राम्रै छ सबै कुराहरू, त्यो पनि कति कुराहरू मिल्दैन होइन।
होइन विनोदजी, यस्तो हो कि हजुरले भनेको मैले भनेको हन्ड्रेडमा हन्ड्रेड मिल्यो भने त भगवान् हो के, गड हो होइन।
होइन, मिल्दैन भन्नाले ऊ मिल्दैन भनेको कम्युनिकेसनको एउटा चाहिँ ब्यालेन्स हुन्छ नि।
हन्ड्रेडमा तपाईँको हन्ड्रेडमा मलाई लाग्छ 80% मिल्यो भने पनि राम्रो दोस्तले राम्रो सल्लाह दिएछ भन्ने कुरा हुन्छ कि। तर तपाईँले भनेको मलाई हन्ड्रेडमा हन्ड्रेडै मिल्यो कि।
म सर मोर देन 90% हान्छु म त मिलाउने भनेको, जस्तो जुन टार्गेट दिएको छ त्यसको चाहिँ 90%, मोर देन 90%।
होइन, टार्गेटको कुरा गर्नु, मसँग भएको स्टकलाई तपाईँले यतिमा यो के छ भनेर तपाईँलाई भनेको थिएँ, बुझिहाल्नु त त्यति भनेपछि नन लाइफको। अनि म चाहिँ आउट भने।
तपाईँलाई त यो डेटमा निस्किन्छ भन्ने मेरो प्रबल सम्भावना हुन्छ सर, त्यही डेटमा निस्किन्छ। एसएनएललाई मैले यो डेट लेखेँ, त्यही डेटमा फ्याक्ट त्यही डेटमा निक्लिएको म छक्क पर्छु। मैले त्यही गरी भिएलएसएलको राखेको छु। अनि तपाईँलाई त्यो डेटमा या त्यो डेटभित्र, कहिलेकाहीँ त्यो डेटमै पनि निक्लिएको छ, त्यो कहिले र त्यो डेटभित्र पनि निक्लिएको छ। र त्यो डेटमा र त्यो भित्र भएन भने त्यो स्टक बाङ्गिन्छ, त्यो मजाले बाङ्गिन्छ, त्यो धेरै लामो बाङ्गिन्छ हुन्छ। त्यस्तो बाङ्गिनु बित्तिकै फ्याल्यो, छोडोस् निक्ल्यो, अर्कोले कता चाहिँ बाटो खोजेको त्यो बाटो चाहिँ हिँडिन्छ।
हजुर हजुर।
निक्ल्यो। मैले सिकेसम्म हाने, युपिएसएलमा हाने तपाईँको पहिला, अनि स्पेसल हानेको ठाउँ अनि अहिले मैले
अनि विनोद सर, त्यो कुरा सबै यो कुरा अब हाम्रो यो यात्रा कहाँसम्म पुग्छ भन्ने कुरा त्यति मात्र अन्दाजी।
ल मैले एउटा बनाएको छु, यसको नेप्सेको यात्रा बनाएको छु इन्क्लुडिङ टाइम है। नेप्से
हाई र लो भन्नुहोस्, हाई र लो भन्नुहोस् दुइटै।
एउटा 2981.35लाई हेरेर बनाएको छु भने एउटा 3226.89लाई हेरेर बनाएको छु। कुन हेर्नुहुन्छ?
ए
2900लाई हेर्नुहुन्छ कि 3200लाई हेर्नुहुन्छ?
त्यो त मैले त्यो बेलामा हेर्छु सेलको टाइममा अथवा बाइकको टाइममा।
होइन, अहिले मैले भन्दा ल म 2900बाट चाहिँ हेरौँ है, 2900ले के भन्छ भनेर।
ठिक भन्नुभयो।
2900कोले।
मेरो सोच के भयो त्यो समयमा, मेरो सोच के थियो भन्दाखेरि चाहिँ मैले 23 वर्षमै मास्टर सकिहालेँ होइन, अब मलाई त अझै पनि पढ्नुपर्छ, भोलिको दिनमा चाहिँ म कमसेकम एउटा पिएचडी गर्छु भन्ने किसिमको सोच मेरो दिमागमा आइरहेको थियो होइन। अनि म सेयर बजारमा छिरिसकेपछि चाहिँ अब के नाम राख्ने त, भोलिको दिनमा मलाई यदि विज्ञता हासिल गर्नु पर्यो भने म चाहिँ अब सेयर बजारकै विषयमा चाहिँ विज्ञता हासिल गर्छु होइन, भोलि पिएचडी गर्नु पर्यो भने पनि म यही सेयर मार्केटकै विषयमा चाहिँ अलिक धेरै एउटा अर्न गरिसकेपछि यही विषयमा चाहिँ विज्ञता हासिल गर्छु भनेर चाहिँ मैले फेसबुक मतलब हुन्छ नि युट्युबमा होइन, मैले त्यसपछि गुगलमा हेरेँ, मतलब अलिकति गरुङको नाम केबाट हुन्छ त होइन, थिङ्क ट्याङ्क भनेको त एउटा विशेषज्ञ समूह दल भन्ने किसिमको पर्दो रहेछ भन्ने मैले थाहा पाएँ होइन। त्यसपछि मैले के गरेँ त आफ्नो नामलाई चाहिँ यही नाम राखेर म त्यसपछि त्यही समयदेखि यही नाम राखेर चाहिँ म उ गरिरहेको छु है सर।
ल, एकदमै खुसी लाग्यो आज हामीले थिङ्क ट्याङ्कीको विषयमा थाहा पायौँ। यो शब्द कसरी राख्नुभयो भन्ने कुरा आयो। यो शब्दको अर्थ चाहिँ के हो ट्याङ्कीजी? यो थिङ्क ट्याङ्क भनेको अर्थ चाहिँ के हो?
थिङ्क ट्याङ्क भनेको चाहिँ जस्तो यदि कुनै पनि विषयवस्तुमा चाहिँ गहन अध्ययन गर्ने, विश्लेषण गर्ने व्यक्तिहरू होइन, विशेषज्ञ टोलीहरूलाई चाहिँ थिङ्क ट्याङ्क टोली भनेर भन्छ होइन। जस्तो इन्डियामा रसायन सम्बन्धी यदि अध्ययन गरेको छ भने उसलाई रसायनको थिङ्क ट्याङ्क भनेर चाहिँ इन्डियातिर त्यसरी भन्दो रहेछ होइन। त्यो हिसाबले चाहिँ एउटा गहन विश्लेषण अध्ययन गर्ने होइन, एउटा पोलिसी निर्माण गर्ने किसिमको होइन समूह प्रवर्धन गर्ने व्यक्तिहरूलाई चाहिँ ट्याङ्की मतलब थिङ्क ट्याङ्क समूह भनेर भन्दो रहेछ क्या, प्राज्ञिक समूह भनेर मैले जुन अस्ति भने नि हो त्यस्तो भन्दो रहेछ बाहिरतिर होइन। इन्डियामा त्यो किसिमको शब्दावलीहरू युज गर्दो रहेछ भन्ने किसिमको थाहा पाइसकेपछि चाहिँ ल मेरो पनि नाम राखिदिउँ न त भन्ने किसिमले चाहिँ मैले एउटा हुन्छ नि त्यो हिसाबले नै मैले राखेको है। त्यसमा यस्तो कुनै मतलब हुन्छ नि त्यस्तो उचित थिएन, त्यही हिसाबले मैले राखेको है सर।
यो नाम र कहिलेकाहीँ त्यो व्यक्तिहरू अलिक फरक फरक पनि हुन्छन् भनेर हामी देख्छौँ होइन नेपाली समाजमा। त्यो जो मान्छे काले छ त्यो मान्छेको नाम अर्कै हुने, जो मान्छेको जसको नाम लक्ष्मी छ उसको घरमा पैसै नहुने होइन, यस्तो हुन्छ नि त होइन। जो मान्छे नाम राम राखेको छ ऊ मान्छे हराम हुने होइन, यस्तो सुनिन्छ। यो तपाईँ थिङ्क ट्याङ्क राख्नु भएको छ, तपाईँ चाहिँ यो शब्द र यो नामप्रति चाहिँ तपाईँ कतिको सक्षम छु, योग्य छु जस्तो लाग्छ ट्याङ्कीजी? यो पनि भन्नुहोस् न।
होइन, सक्षम भनेको त बिस्तारै हुँदै जाने हो। गहन अध्ययन छलफल गर्दै गइसकेपछि, विश्लेषण गर्दै गइसकेपछि, तार्किक कुराहरू दिमागमा खेलाइसकेपछि, मस्तिष्क अभ्यास भनेको दैनिक रूपमा मस्तिष्क अभ्यास गरिसकेपछि तपाईँको यो कुरा हो यस्तो होइन भन्ने किसिमको चाहिँ होइन कुराहरू तपाईँले दिमागमा खेलाइरहेपछि त्यो कुराहरू मतलब मन्थन गरिसकेपछि दिमागमा त्यो कुराहरू आफसे आफ निस्किने हो कि कुराहरू सर है। अब यो हिसाबले चाहिँ अब हुन तपाईँले मलाई घोचपेच गरिहाल्नुभयो यहाँनिर होइन, ठिकै छ। अब मैले चाहिँ म त्यो किसिमले चाहिँ म आफूले आफूलाई सुधार गर्दै जाउँला नि त भोलिको दिनमा होइन। त्यो मैले त्यो हिसाबले हुन त कोही पनि मान्छे जन्मिँदै होइन आफ्नो एउटा मतलब युवा अवस्थामै हरेक कुराबाट निपुण हुन्छ भन्ने छैन, उसले चाहिँ आफूले आफूलाई सुधार गर्दै जानुपर्ने हो होइन। यति नै भन्न चाहेँ है सर।
ल धन्यवाद, आजको तपाईँ अन्तर्वार्तामा सफल हुनुभयो। ट्याङ्कीजीका धेरै कुराहरू थाहा पाइयो होइन। यसरी आफ्ना कुराहरू हामी प्रायः नयाँ साथीहरूका कुराहरू सोध्छौँ, सुन्छौँ। उहाँहरू बारीमा घाँस काट्नुभयो कि काट्नु भएन, जङ्गलमा जानुभयो कि जानु भएन, गाईबस्तु पाल्नुभएको चाहिँ छैन, उहाँ नेपाली प्योर नेपाली हो कि होइन भनेर हामी जान्ने कोसिस गर्थ्यौँ। आज सरका कुरा पनि धेरै कुरा खोल्नुभयो, कति कुरा हामीले सोचे भन्दा पनि धेरै कुराहरू एकदम तपाईँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने त्यो बाह्यमुखी हुन्छ नि, त्यो अन्तर्मुखी चाहिँ होइन, त्यो बाह्यमुखी के त्यो एकदमै पुरै भित्र मनका कुराहरू पुरै काटेर खोलिहाल्ने होइन, त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ। खुसी लाग्यो त्यो फेसबुकमा। र अनि अर्को कुरा, यो फेसबुकको यो नाम र तपाईँ एउटै हो, एउटै नै हो?
एउटै हो। म त्यो थिङ्क ट्याङ्क भन्ने जुन छ होइन, मेरो फेसबुकमा आइडी छ होइन, उहाँ ऊ नै हो, म नै हो होइन, मतलब मेरै आइडी हो त्यो है।
हस् ल, धन्यवाद।
र यो मेरो फोटो जुन छ यो साँचो फोटो हो, यसमा कुनै झुटो छैन, म फेक होइन है। यो फेक जुन तपाईँहरूलाई लाग्ला यो फोटो हालेको छ, म फेक होइन, म वास्तविक यही मान्छे हो है सर।
यो फोटो
यति भन्न चाहेँ।
नेपाली दाइ,
एकदम एकदम बिल्कुल। हजुर हजुर।
नेपाली दाइ,
हजुर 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 हजुर।
बुलाएको चाहिँ कन्फर्म भयो है अब चाहिँ।
भयो? ए धन्यवाद धन्यवाद।
होइन, एउटा प्रश्न खै त मेरो प्रश्न सोधिदिनु भने आएन।
पाकिस्तानी हिरोको फोटो हो त यो, पाकिस्तानी हिरोको फोटो।
त्यही त।
होइन सर होइन, मैले मेरो फोटो तपाईँले चाहनुहुन्छ भने म मेरो फोटो आफ्नो, तपाईँले मेरो रियल आइडीमा पनि यही फोटो छ होइन, तपाईँले मेरो नामबाट पनि तपाईँले यदि तपाईँ कतिपय साथीहरू म्युचुअल फ्रेन्डमा हुनुहुन्छ, उहाँहरूलाई मेरो नाम थाहा छ, मेरो नाम के हो भन्ने प्रश्न थाहा छ होइन। तपाईँले त्यसरी पाकिस्तानी हिरो भन्नु पर्दैन, यो मेरो वास्तविक फोटो है सर।
ट्याङ्की सर हजुर यो फोटो एकदम राम्रो छ, एकदमै। तपाईँ चाहिँ यो हिरोको फोटो होइन भन्दा नि तपाईँको फोटो चाहिँ हिरो जस्तो छ कि, त्यसरी भन्न खोज्नु होला साथीले।
म हिरो बराबरकै छु, हिरो भन्दा के कम छु र
तपाईँ राम्रो फोटो छ कि, एकदमै राम्रो छ। तपाईँले जुन भन्नुभयो अघि, तपाईँले भनेका कुराहरू यो फोटोसँग म्याच हुन्छ कि, जुन कुरा अघि तपाईँ आफ्नो जीवनी भन्नुभयो त्यो जीवनी र यो फोटो हेऱ्यो भने ठ्याक्क म्याच हुन्छ। तपाईँ सरले झुटो बोल्नु भएको छैन।
यस्तो हुन्छ नि त, एउटै अनुहार भएकोमा चाहिँ 7 जना हुन्छ नि त, सर दोस्रोमा पर्नु भयो।
नेपाली सर, उहाँको ओरिजिनल नाम पनि यसो सोधिदिनु न, बताउन
सरले सायद भन्न चाहनु भएन, उहाँ
म भनिदिन्छु राज सर, मैले भनिदिन्छु उहाँको नाम भनिदिनु पर्यो। उहाँको नाम चाहिँ कृष्ण प्रसाद गेवाली हो।
त्यसो चाहिँ नगरौँ है पाण्डेजी, त्यसो चाहिँ नगरौँ है।
होइन, केही फरक पर्दैन, उहाँले मेरो रियल नाम भन्नुभयो, म त्यस्तो डराउँदिनँ सर होइन। म मेरो
तपाईँ आफै भन्नुहोस् न, किन अर्का मुखबाट भन्नु?
आफै भनिदिनुहोस् सर, तपाईँ अरूलाई किन भन्न दिनु?
मेरो नाम भनेको कृष्ण प्रसाद गेवाली हो होइन। मेरो हजुरबाहरू 2028 सालमा चाहिँ धानको भात खान रौतहट के अरे गुल्मीबाट रौतहट झरेको हो होइन। मैले यति कुरा भन्न चाहेँ है सर।
ल धन्यवाद धन्यवाद, यति पनि खोल्नुभयो, खुसी लाग्यो है, खुसी लाग्यो।
एक मिनट एक मिनट परिवर्तन सर, एक मिनट, मेरो आवाज आएको छ?
आछ आछ will sir.
हजुर सर, हजुर म सुन्दैछु सर।
म तपाईँ रौतहट भन्नुभयो, कहाँ हो रौतहट, कुन गाउँ हो?
रौतहट तपाईँको पोखरबिन्डा जङ्गल छ, रौतहट तपाईँको क्षेत्र नम्बर 3 प्रभु शाहको क्षेत्रमा हो सर है।
जङ्गल सया भनेपछि मैले बुझिसकेँ। भयो, मलाई त्यो पोखरबिन्डा मलाई थाहा छ, म गएको छु।
हजुर हजुर एकदम एकदम।
ल मैले तपाईँ एकदमै नजिकको मेरो छिमेकी, ल यति बोले।
हिमाली बास हो, हिमाली बास।
हजुरको शुभ नाम?
Will Upadhyay.
मेरो बुवाको नाम सायद चिन्नुहुन्छ होला, मेरो बुवाको नाम युवराज गेवाली हो होइन। मतलब अहिले पनि बुवा चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ एमालेमा होइन, जिल्ला स्तरमै हुनुहुन्छ उहाँ चाहिँ।
त्यहाँ फुल प्रसादहरू हुनुहुन्थ्यो होला होइन?
मैले अरू कुरा ए ए ए थिङट्याङ सर,
हजुर हजुर,
तपाईँको छिमेकी भनेपछि बुझ्नु न, तपाईँ हुनु एकछिन,
ल हुन्छ हुन्छ सर, मैले हुन्छ हुन्छ सर, हुन्छ हस्।
तपाईँले त्यति भनेपछि अब त
युवराज थिङट्याङ सर, हेलो, तपाईँ गेवाली
हजुर
हजुर हजुर,
हुनुहुँरहेछ। प्लिज त्यो युवराज गेवाली भने सांसद भइसक्नु भयो, राधा गेवाली हो मम्मीको नाम?
होइन भने, होइन भने, होइन।
उहाँ होइन, उहाँ होइन है।
ए अर्को उहाँ त बर्दियाको। ठिक छ। तपाईँको फेसबुकमा यत्र वर्ष हेरियो, मान्छेसँग रियल कुरा गर्न पाइयो, एकदम खुसी लाग्यो।
होइन, ठिक छ ठिक छ।
म बल्ल बुझ्दैछु,
खुसी लाग्यो आज ट्याङ्कीजीसँग कुरा भयो, ट्याङ्कीसँग आज धेरै कुरा सिक्न पाइयो।
त्यही त बल्ल बुझ्दैछु त ठिकठाक हाम्रो दाजुभाइ पनि
अब एकछिन
ठिक छ,
हुनुहुँदो रहेछ।
मेरा प्रश्न सकिएको छैन,
ठिक छ।
होइन, यी रजनी
मेरा
ह्यारेस नगरौँ होइन।
सर देखाएका रहेछन्, बकैया भनेर नाम लिए त कहाँ हो, के को बकैया हो?
प्रश्न म अन्तिम अन्तिमतिर छु। एकछिन न,
म पनि बकैया होइन, हाम्रो दाजुभाइ हुनुहुने त ठिङट्याङ भनेको गेवाली।
तपाईँको गाउँ चाहिँ कहाँ हो र?
मेरो अर्घाखाँची।
ए ल ल ल, भयो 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 भयो, बकैया भनेर नाम लिनुभयो म त।
अब ट्याङ्की सरको हाम्रो अन्तिम अन्तिमतिर छु। Will sir, ट्याङ्की सरसँग अन्तिम अन्तिमतिर छु।
हजुर।
अब ट्याङ्की सरसँग हामीले के सिक्नु पर्यो भने चाहिँ अब कस्ता कस्ता कम्पनी छनौट गर्ने भनेर डाइरेक्ट भनिदिनु पर्यो। अब तपाईँले कि त सेक्टर भनिदिनु पर्यो, यो सकेसम्म मिल्यो भने यदि तपाईँ खुल्न चाहनुहुन्छ भने कम्पनी पनि भनिदिँदा हुन्छ ट्याङ्कीजी होइन। तपाईँलाई के थाहा छ भनिदिनुहोस् आजको दिनमा।
होइन, मैले प्रश्न रूपमा म तपाईँहरूलाई भनौँ, अहिले तपाईँको एक हजुर सर, म अहिले प्रश्न रूपमा भनिदिइरहेको छु सर होइन।
बुल खाने स्टक, टाइम्स खाने स्टक है, टाइम्स खाने स्टक है।
अहिले चाहिँ तपाईँहरूले चाहिँ हाइड्रो र माइक्रो सेक्टरमा लाग्न सक्नुहुन्छ होइन। तपाईँले यदि तपाईँको नेप्सेमा तपाईँले इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने हाइड्रो सेक्टर र माइक्रो सेक्टरमा चाहिँ होइन एकदम एकुमुलेसन धेरै भएको म देख्छु होइन। अन्य सेक्टरहरू भन्दाखेरि चाहिँ हाइड्रो सेक्टर र माइक्रो सेक्टरमा चाहिँ पहिलो चरणको बुल आउने म देख्दैछु होइन। यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ हाइड्रो र माइक्रोमा चाहिँ फोकस गर्दा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तर यो एकुमुलेसन भएको चाहिँ कसरी थाहा हुन्छ? एकदम गम्भीर, यो कहिले भेटिने यसको उत्तर, कसैसँग नि भेटिन्न। तपाईँ त थिङ्क ट्याङ्की होइन, कसरी थाहा हुन्छ यो
तपाईँ
ए,
चाहिँ?
हजुर होइन,
अनि फाइनेन्स चाहिँ त्यसका बाको टाउको रहेछ।
होइन, मैले फाइनेन्समा पनि एकुमुलेसन छैन भन्न खोजेको होइन, फाइनेन्समा पनि एकुमुलेसन छ होइन, तर कतिपय फाइनेन्सहरू अहिले माथि पुगिसकेका छन्, त्यो हिसाबले भन्न खोजेको होइन।
एकछिन एकछिन एकछिन, यो सर यो एकुमुलेसन कसरी थाहा पाउने ट्याङ्कीजी? ट्याङ्कीजी यो अकुमुलेसन चाहिँ कसरी थाहा पाउने हो?
हजुर,
यो कसरी थाहा हुन्छ यो अकुमुलेसन चाहिँ?
तपाईँले यदि नेप्से अल्फामा गएर तपाईँले हाइड्रो पावरको सेक्टर त्यहाँनिर गरेर चाहिँ होइन, तपाईँले एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको लाइन यदि त्यहाँनिर हेर्नुभयो भने सबभन्दा माथि गएको रेखा जुन छ नि त्यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ है। तपाईँले एकुमुलेसन कुन सेक्टरमा छ होइन, सेक्टर वाइज तपाईँहरूले कुन सेक्टरमा सबभन्दा बढी मतलब एकुमुलेसन छ छैन भनेर त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने हाइड्रोमा अहिले एकदम धेरै एकुमुलेसन छ होइन। र फर्स्ट फेजको अब जुन हाम्रो बुल सुरु हुन्छ, मतलब हुन्छ नि जुन अब हाम्रो जुन अब बढ्नेवाला छ त्यो चाहिँ हाइड्रोमा चाहिँ एकदम व्यापक रूपमा चाहिँ ग्रोथ हुने मैले देखिरहेको छु है सर।
तपाईँले सबभन्दा राम्रो देखेको हाइड्रो चाहिँ कुन हो आजको दिनमा?
एकुमुलेसनको हिसाबले मैले कुरो गर्दैछु।
एउटा दुईटा भन्नु पर्यो भने राम्रो देखेको हाइड्रो चाहिँ कुन हो आजको दिनमा होला भन्नुहोस्, राम्रो देखेको।
तपाईँहरूले सिएचएल हेर्न सक्नुहुन्छ होइन, सिएचएल हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रमोटरले तपाईँको नबेचेको हाइड्रो भनेको जिएलएच छ हाम्रो ग्रिन लाइफ हाइड्रो पावर होइन। मतलब अरू अरू कम्पनीहरूको लकिङ पिरियड खुलिसक्दाखेरि होइन प्रमोटरले व्यापक मात्रामा चाहिँ सेलिङ प्रेसर दिने गर्छन्, तर जिएलएचको लकिङ पिरियड खुलिसकेको छ तर प्रमोटरले एक किता पनि सेयर बेचेको छैन। यो चाहिँ 40 मेगावाटको प्रोजेक्ट हो होइन। हिजो एकजना साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यसको धेरै वर्ष भयो यसले उत्पादन गरेको छैन। अब 40 मेगावाट प्रोजेक्ट हो, तपाईँको 2-4 वर्षमा 10-12 मेगावाटको प्रोजेक्ट झैँ 2-4 वर्षमै त यो उत्पादन सुरु गर्दैन, यसले टाइम लाग्छ होइन। त्यो हिसाबले चाहिँ मैले जिएलएस सजेस्ट गरेँ सर है, ग्रिन लाइफ हाइड्रो पावर मैले सजेस्ट गरेँ सरहरूलाई।
तपाईँलाई ब्याङ्क स्याङ्क मन पर्दैन सर? यो एसीभित्र बस्न ब्याङ्कहरू मन पर्दैन?
ब्याङ्क त मनपर्छ, तर ब्याङ्क भनेको चाहिँ अन्तिममा ब्याङ्कको पाला आउँछ। हाइड्रोमा चाहिँ डबल टेबल हामीले चाहिँ क्यापिटल गेन गरिसकेपछि चाहिँ होइन नयाँ साथीहरू चाहिँ हाइड्रोतिर बढेको सेक्टरतिर आउने र हामीहरू चाहिँ के गर्ने भन्दाखेरि नबढेको सेक्टर ब्याङ्कहरू भयो होइन, जुन हाम्रो अब इन्सुरेन्सहरू भयो, ती सेक्टरहरूमा चाहिँ हामीले प्रवेश गर्ने हो क्या सर है। हामीले त्यसरी चाहिँ गऱ्यौँ भने हामीले डबल टेबल हुन्छ नि टाइम्समा चाहिँ अर्न गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँ ब्याङ्क भनेर अब लास्टसम्म जस्तो अब तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि एनटिसी पनि बढ्छ होइन, तर एनटिसी कहिले बढ्छ भन्दाखेरि नेप्सेको चाहिँ लास्ट अन्तिम समयमा एनटिसी बढ्छ कि।
ट्याङ्कीजी ट्याङ्कीजी कन्क्लुड हुँदै कन्क्लुड हुँदै
एनटिसी किन बढ्छ भन्दाखेरि नेप्सेको जुन स्टेबल हुन्छ नि, नेप्सेलाई चाहिँ स्टेबल गराउनको लागि चाहिँ होइन, नेप्सेलाई चाहिँ स्टेबल गराउनको लागि चाहिँ नेप्सेको अङ्क नघटोस् भन्नको लागि चाहिँ अन्तिम अन्तिम समयमा चाहिँ हाई क्याप कम्पनीहरू चाहिँ चलाउँछन् यहाँनिर होइन।
ट्याङ्कीजी ट्याङ्कीजी ट्याङ्कीजी
त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँहरू हाई क्यापमा यदि हुनुहुन्छ भने अन्तिम समयमा मात्रै त्यो स्टकहरूमा प्रवेश गर्नुहोस् भन्ने मेरो सुझाव हो होइन।
ट्याङ्कीजी ट्याङ्कीजी, नयाँ मान्छे आएको चाहिँ कसरी थाहा हुन्छ, यो पनि भनिदिनु पर्यो।
अब नयाँ मान्छेहरू त सर म जस्तो नयाँ मान्छेहरू, म जसरी आएँ त्यसरी नयाँ मान्छेहरू प्रवेश गरिरहेका छन् होइन।
नयाँ मान्छेहरू
उनीहरू विभिन्न माध्यमबाट, विभिन्न ठाउँहरूबाट चाहिँ होइन, विभिन्न कुना काप्चाबाट, विभिन्न वर्गबाट, विभिन्न तब्काबाट, विभिन्न समुदायबाट होइन उहाँहरू प्रवेश भइरहेछ उहाँहरूको होइन। अब उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यसरी एक्ज्याक्ट रूपमा ठम्याउन गाह्रो छ क्या सर अहिले होइन। कसरी ठम्याउने त उहाँहरूलाई? अब सामाजिक सञ्जालबाट पत्ता लगाउन पनि गाह्रो छ होइन। कुन कुन अवस्थामा कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कसरी प्रवेश गर्नु भएको छ, कसको माध्यमबाट प्रवेश गर्नु भएको छ, कसको थ्रुबाट गर्नु भएको छ, कुन ब्रोकरबाट प्रवेश गर्नु भएको छ, यो यावत कुराहरू छन् होइन। अब प्रवेश त गरिरहनु भएको छ होइन। अब त्यति नै भन्न चाहेँ
एकदम खुसी लाग्यो ट्याङ्कीजीलाई। ट्याङ्कीजीको ट्याङ्की चाहिँ भरिपूर्ण रहेछ। अब अलिअलि खाली भएको चिज पनि भर्नु होला। खुसी लाग्यो ट्याङ्कीजीसँग कुरा गरेर। आज उहाँको बायो थाहा पाइयो।
सरले मार्केट चाहिँ खानुभयो क्या, यत्रो मान्छेको अगाडि बोल्न सक्नु
उहाँले सर्लपै खानुभएको छ नेपालको शेयर बजार अध्ययन गर्नुभएको छ। खुसी लाग्यो हेर्नुहोस् है, यस्ता साथीहरू आउनु भएपछि बजार
अध्ययन नगरिकन बोल्न सकिँदैन है यतिको जो कोहीले।
यतिको अध्ययन चाहिँ गर्नुभएको छ है।
होइन। मैले भने नि म शेयर बजारमा फसिसकेपछि मैले तपाईँलाई भनौँ, मैले कलेज सुरुमा पढाउँदाखेरि महिनाको तपाईँको दुईवटा घन्टी म पढाउँथेँ।
यतिको अध्ययन हामी 28 गते लाग्नु।
मैले 6000 रुपियाँ पहिलो मेरो आफ्नो पारिश्रमिक पाएको हो होइन। मैले रौतहटको चपुरमा कलेज पढाउँदाखेरि 2 घन्टे म फर्स्ट पढाउँथेँ। त्यो बेलामा तपाईँको 3000 घन्टीले उनीहरूले पैसा दिन्थ्यो, मतलब 2 घन्टे सुरुको वर्ष मैले जम्मा 2 घन्टे मात्रै पढाउँथेँ क्या त्यो समयमा होइन। त्यो समयमा चाहिँ अनि तपाईँको त्यो हिसाबले त्यो किसिमले मेहनत गरेर कमाएको पैसा मैले चाहिँ सेयर मार्केटमा गुमाइसकेपछि चाहिँ मलाई एकदम किसिमको चाहिँ अथाह पीडा भयो होइन। मैले घरबाट लिएको पनि होइन होइन। मैले मेरो आफ्नो पारिश्रमिक, आफ्नो श्रम गरेर हुन्छ नि, आफ्नो बौद्धिकताबाट चाहिँ कमाएको पैसा चाहिँ त्यसरी कसरी गुम्यो त होइन। मेरो यदि सत्यको धन थियो भने मेरो फर्किन्छ भन्ने हिसाबले चाहिँ म त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ होइन शेयर बजारका फेके साथीहरूलाई नि आफ्नो घर सम्झिए, सदस्य माने, उनीहरूसँगै उनीहरूको शेयर बजारको हुन्छ नि भित्री कुराहरू बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ होइन। र मैले आज यो अवस्थामा छु होइन। यही हो सर है।
ल धन्यवाद ट्याङ्कीजी, धन्यवाद तपाईँको।
मैले चाहिँ आज पनि 12 घन्टा 24,
हामी झन्डै 1 घन्टा।
सरले कलेजमा कुन सब्जेक्ट पढाउन्थ्यो सर?
12 घन्टा 14 घन्टा चाहिँ शेयर बजारको विषयमा सोचिरहेको हुन्छु, शेयर बजारको बारेमा मस्तिष्क अभ्यास गरिरहेको हुन्छु होइन।
यो बदला लिने तरिका चाहिँ साह्रै मन पर्यो मलाई। ल, बदला लिने तरिका चाहिँ।
सरले कलेजमा कुन सब्जेक्ट पढाउन्थ्यो होला?
मैले प्लस टूमा एकाउन्ट, फाइनेन्स, ट्याक्सेसन होइन, ब्याचलरसम्म मैले तपाईँको ट्याक्सेसन पनि मैले पढाएँ होइन। मैले यदि त्यो पढाउनुको साटोमा त्यो समयमा लोकसेवा मैले तयारी गरेको भए म पैसाको लोभमा चाहिँ म कलेज पढाउन लागेँ, पैसा आम्दानी हुन्छ भनेर होइन। तर यदि मैले त्यो कलेज नपढाएर म यदि लोकसेवाको मतलब तयारी गरेको भए म मतलब हुन्छ नि म नाम पनि निकाल्न सक्ने, म एउटा सुब्बामा होइन खरिदारमा मतलब हुन्छ नि एउटा अधिकृत स्तरमा पनि नाम निकाल्न सक्ने मान्छे हो होइन, मान्छे थिए जस्तो लाग्छ मलाई चाहिँ अहिले होइन। किनकि मैसँग पढेको साथीहरू उनीहरूले चाहिँ 2-3 वर्ष मेहनत गरेर चाहिँ उनीहरूले अधिकृत स्तरमा नाम निकालिसके क्या अहिले, मतलब 2-4 वर्ष अगाडि नै निकालिसके। भन्नुको मतलब मैले पनि यदि आफ्नो फोकस गरेर चाहिँ मतलब हुन्छ नि त्यो टिचिङतिर नलागेर 2-4 पैसाको लोभमा नलागेर चाहिँ होइन म चाहिँ निरन्तर रूपमा यदि लोकसेवाको अध्ययन गरेको भए, ब्याचलरदेखि नै मैले चाहिँ होइन अल्लारे किसिमको चाहिँ स्वभाव नदेखाएर चाहिँ लोकसेवातिर अध्ययन गरेको भए म पनि चाहिँ एक किसिमले चाहिँ सरकारी एउटा जब होल्डर हुन्थेँ होइन, एउटा जनताको सेवा गर्न पाउँथेँ भन्ने किसिमको चाहिँ मलाई लागिरहेछ होइन।
सरले अनि
किनकि
ल धन्यवाद धन्यवाद
कलेजमा
मसँगैको सहकर्मी
धन्यवाद
Sir,
साथीहरू पढेको साथीहरूले नाम निकालेको भएर चाहिँ होइन।
ट्याङ्कीजी,
A think tank sir,
ट्याङ्कीजी ट्याङ्कीजी। ल अब हजुरको 1 घन्टा जति हामी अन्तर्वार्ता लियौँ होइन, यहाँका कुराहरू थाहा भयो।
राजु दाई, राजु दाई, राजु दाई, मलाई ए राजु दाई,
अरू साथीहरू पनि बोल्न चाहनुहुन्छ, उहाँहरूलाई समय दिनुपर्छ। हजुर हजुर हजुर,
मलाई थिङ्क ट्याङ्क सरसँग दुईवटा कुरा मात्रै यसो भन्न मन लागेको छ।
एकदम सर्टकटमा उत्तर पाउनु, उत्तर एकदम लामो भयो कि उहाँको उत्तर सर्टकट।
एकदम सर्टकट होइन, उहाँलाई थिङ्क ट्याङ्क सर मेरो आवाज आइरहेको छ तपाईँ कोठामा?
हजुर एकदम म सुन्दैछु सर है।
अब के भने तपाईँले चपुरको नाम लिनुभयो, दुर्गा भवानीले रक्षा गर्छन्, म त्यहीँको मान्छे हो है। तपाईँले एउटा अहिले
मैले चाहिँ ओम कलेजमा मैले पढाएको हो है सर, ओम मल्टिपल कलेजमा +2 ब्याचलर पढाएको हो होइन सर।
ल ल अब एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, 2 मिनट सुन्नुहोस्, 2 मिनट। हामीले हजुर बोलिन्जेल 1 घन्टा सुन्यौँ। म 2 मिनट चाहिँ के भन्छु भने नि, तपाईँले मैले लोकसेवा आयोग पढेर ओहो मेरा साथीहरूले सुब्बा अधिकृत भए भन्दै गर्दाखेरि त्यहाँ र यहाँ एनालाइज तपाईँको समराइज गर्दाखेरि तपाईँ पनि अति नै उत्कृष्ट ठाउँको अध्ययन गर्दै हुनुहुन्छ। सही टाइममा फस्नु भएको रहेछ, अलिअलि फस्नु भएको रहेछ, मान्छे लडेगा त बढेगा, बढेगा त चढेगा भन्ने सिद्धान्त तपाईँसँग रहेछ, तपाईँसँग त्यो स्टामिना देखियो, तपाईँको जीवन चाहिँ मैले उज्जवल देखेँ, यति भन्नको लागि हो। तपाईँ ठिक छ, मैले थिङ्क ट्याङ्क मैले हेरेको थिएँ, फेसबुकमा पनि हेरेको थिएँ, we should follow. तपाईँको स्ट्राटेजी पनि राम्रो छ, लगेर हो मुन्ना भाइ, यति भने।
हुन्छ हुन्छ सर, हस्। तपाईँले जुन आशीर्वाद मलाई दिनु भएको छ त्यो मलाई लागोस् सर है। हजुरको शुभ नाम मैले जान्न सक्छु सर?
म तपाईँलाई फेसबुकमा दिउँला।
हुन्छ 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 सर, हस् हस् हस्।
Will सरले फलो गर्नु भनेको त्यो अधिकृत भन्दा ठुलो हो क्या तपाईँको पोस्ट यो सम्झिनु।
लौ न नेपोली सर, म त नयाँ लगानीकर्ता, सिकाइदिनु पर्यो हौ।
ल सरहरू, मैले यदि जानेर बुझेर केही गल्ती बोलेको भए, केही तपाईँहरूलाई सुन्न अड लागेको भए होइन, यसो चाहिँ उसले नबोलिदिएको भए हुन्थ्यो भन्ने लागेको भए त्यसको लागि म क्षमा प्रार्थी छु है। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बोल्ने क्रममा चाहिँ कहिलेकाहीँ बढी पनि बोलिन्छ होइन। अब बोल्ने क्रममा मेरो स्पिड त्यही किसिमले म बोलिरहेको हुन्छु होइन। अब कहिलेकाहीँ बोल्ने क्रममा नबोल्ने पर्ने कुराहरू पनि बोलिरहेको हुनसक्छु होइन, र बोल्नुपर्ने कुराहरू छुटिरहेको पनि हुनसक्छ होइन। बोल्नुपर्ने कुरा चाहिँ छुटिरहेको र नबोल्नुपर्ने कुराहरू बोलिरहेको पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ मलाई क्षमा।
ल अब एउटा कुरो छुट्यो, एउटा कुरो छुट्यो, एउटा कुरो छुट्यो, एउटा कुरो छुट्यो कि अबको बुलमा, अघिल्लो बुलमा चाहिँ एचडिएल साल ट्रेडिङ भए जस्तै अहिलेको बुलमा चाहिँ कुन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, सरले आज एकदम राम्रो कुरा गर्नुभएको छ।
त्यो चाहिँ मैले अघिदेखि सोध्न खोजेको, खै कसैले सोध्दै सोध्दैनन्। हेर्नु त, ल भनिदिनु।
मलाई चाहिँ तपाईँको बिबिसी जस्तो लाग्छ होइन। बिबिसी पनि एउटा राम्रो कम्पनी हो जस्तो लाग्छ होइन। त्यसको अहिले मतलब रिपोर्ट लगभग 5-7 वर्षदेखि रिपोर्ट आइरहेको छैन। जुन बेलामा जुन 5-7 वर्ष अगाडि जुन रिपोर्ट थियो त्यसको इपिएस चाहिँ एकदम उत्कृष्ट थियो र त्यो बेलाको बुक भ्यालु भनेको चाहिँ एकदम लोभ लाग्दो छ है। बिबिसी जुन छ नि हाम्रो विशाल बजार कम्पनी, अब अहिलेको अवस्था के छ त्यसको त्यो अध्ययन गर्न पाएको छैन। अहिलेको अवस्थामा त्यसको व्यापार कस्तो छ त्यो चाहिँ हेर्न पाएको छैन मैले होइन। अहिलेको जुन रेट जुन छ यसको, त्यो रेटमा चाहिँ यो किनेर राख्दा चाहिँ होइन एकदम राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मेरो विचारमा चाहिँ है। अब अहिलेको त तत्कालीन अवस्थामा त्यसको अवस्था के छ कसो छ त्यसबारेमा चाहिँ मलाई केही पनि थाहा भएन। तर जुन अवस्थामा उसले आफ्नो मतलब रिपोर्ट पब्लिस गरेको थियो होइन, त्यो अवस्थाबाट अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ त्यो कम्पनी राम्रो मान्न सकिन्छ है सर। यति चाहिँ भन्न चाहेँ।
धन्यवाद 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 धन्यवाद
अझ मैले सोध्न जानिनँ जस्तो लाग्यो, तल्लो लेभलबाटै गएको हो नि त त्यो एचडिएल त,
ए सर,
धन्यवाद धन्यवाद धन्यवाद।
त्यति गरेपछि माथि नै छ।
बिसीको चाहिँ के छ हौ सर प्रोडक्सन के पो गर्छ त्यसले?
नेपोली सर, म त नयाँ लगानीकर्ता, के किन्ने हजुर?
परिवर्तन सरको कुराको एन्सर आइसकेको छ। अब सर अर्को क्वेसन।
ल अब हामी अरूतिर लागौँ न।
ए हजुर।
तिन ट्याङ्की सरले 1 घन्टा भयो यो अन्तर्वार्ता, यो सजाय चाहिँ कसलाई दिएको भनेर साथीहरू धेरैजना गुनासो छ होइन। हामी अब अर्को तरिका
हुन्छ हुन्छ सर, हजुरहरू अब नियमित रूपमा एकदम कुरा गर्न सक्नुहुन्छ। मैले केही कुराहरू भन्न पाएँ होइन, म पनि खुसी भएँ। मैले मेरो आफ्नो अनुभवहरू सेयर गर्न पाएँ होइन। कुनै
सर अब
सरले यसो भन्दै गर्दा
ढाँट छल नगरिकन
डेलीमा आइदिनु
हजुरले ऐना चाहिँ कतिपटक हेर्नुहुन्छ?
एकदम।
यसरी गर्दै गर्दा ऐना हेर्नुहुन्छ कि हेर्नुहुन्न?
नेपोली सर,
हजुर
हजुर।
म त नयाँ लगानीकर्ता, सिकाइदिनु पर्यो के?
सरले यस्ता कुराहरू गर्दाखेरि ऐना हेरेर बोल्ने कोसिस गर्नु भएको छ?
नेपोली सर।
छैन छैन, मैले त्यसरी ऐना हेर्दिनँ। म अहिले सर र एकदम कुर्सी, म त्यसरी कहिले पनि त्यसरी बोल्दैन सर है। मैले कलेजमा पढाउँदाखेरि चाहिँ बरु म कन्टिन्यू लेक्चर दिन्थेँ लगभग 5-6 वर्ष अगाडि चाहिँ होइन। कन्टिन्यू मतलब 8 घन्टे 7 घन्टेसम्म मैले पढाएको हो। इकोनोमिक्स पनि मैले पढाएँ, बिजनेस ल पनि मैले पढाएँ, ट्याक्सेसन पनि मैले पढाएँ होइन। मैले आफूले घरमा अध्ययन गरेर त्यो कुरा पढाएँ र मैले पढाएको विद्यार्थीहरूले सरकारी जब पनि गरेका छन् है। त कतिपय साथीहरूले यस्तो व्यक्तिले पढायो, नाम के गरी पढायो भन्ने पनि सोधे होला नि होइन।
ल एकदम राम्रो। ल ल सरको यो ट्याक्सेसन, सरको ट्याक्सेसन एकाउन्टको विषयमा हामी ट्याङ्की सर, यो हजुरको ट्याक्सेसन एकाउन्टको विषयमा हामी एक दिन बसेर फेरि छलफल गर्नेछौँ कुनै दिन।
मैले पढाएको साथीहरू अहिले ब्याङ्कमा पनि जब गर्दैछन् होइन।
हजुरको यो विद्यामानी ज्ञान रहेछ, यो ज्ञान पनि हामी सबैले लिन्छौँ। हेर्नुहोस् आजको लागि अब 1 घन्टा 1.25 घन्टा भयो, साथीहरूलाई पनि मोनोटोनस भयो होला। आजलाई यति नै गरौँ। हेर्नुहोस् अघिदेखि नै साथीहरूले मलाई
हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद सर है, धन्यवाद एकदम।
सर।
धन्यवाद। अनि तपाईँलाई यो कुरा गर्दै गर्दा 1 घन्टा कुरा गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो एकदम सर्टकटमा?
मलाई अहिले समय बितेको पत्तै भएन। मैले के के कुरा बोलेँ, मलाई त्यो दिमागमा ठ्याक्कै यादै भएन होइन। मलाई समय बितेको मलाई पत्तै भएन। मैले मेरो आफ्नो कुराहरू, आफ्नो अनुभवहरू सेयर गर्दाखेरि, मैले मेरो विगतको कुराहरू सेयर गर्दाखेरि चाहिँ होइन समय बितेको चाहिँ पत्तै पाइनँ है सर। म 8 बजीतिर तपाईँहरूसँग बोल्न थालेको जस्तो लागेको थियो होइन।
ए यस्तो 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 अनि यस्तो मान्छेले चाहिँ हाम्रो विषयमा अरू अरू क्लबमा गएर च्याटमा चाहिँ नराम्रो शब्दहरू प्रयोग गरेर गाली चाहिँ किन गर्नुभयो त? यति राम्रो लाग्ने मान्छेले चाहिँ।
होइन सर, मैले गाली गरेको छैन होइन। मलाई पनि बिहान आज यति यति मतलब विघ्न किसिमको चाहिँ गाली आएको थियो होइन। मैले त्यसरी गाली गरेको छैन। मैले उनीहरूसँग मसँग मलाई गाली गर्नेहरूसँग म एक्लै काफी छु भिड्न। म चाहिँ कोहीसँग हट्ने डर्नेवाला मेन्टालिटीको मान्छे होइन। म आफैमा चाहिँ क्यापेबल मान्छे हो। मतलब त्यो मतलब हुन्छ नि त्यो किसिमले मैले भनेको, तर मैले त्यसरी गाली गरेको छैन है सर।
सर गाली आयो भनेर कसरी ब्याक दिनु क्या।
यदि गाली
अब विष्णु बच्चा सरलाई हेर्दा कति गाली आउँछ, ठुलो मान्छेलाई गाली नर्मल कुरा हो क्या सर, त्यसलाई रिप्लाई गर्नुपर्छ भन्ने जरुरी हुँदैन है।
नेपाली सर, खोइ मेरो एन्सर आएन।
हजुर हजुर हजुर।
म त नयाँ लगानीकर्ता, के किन्ने के बेच्ने सिकाइदिनु पर्यो कि।
अब भोलि पान पराग किन्ने, पान पराग बिहान 11 बजी पान पराग।
सफलजीलाई राष्ट्र ब्याङ्क किन्ने, सफलजीले राष्ट्र ब्याङ्क किन्ने लगाइदिनु।
त्यसमा कति पर्सेन्ट नाफा हुन्छ?
पान परागमा त नाफै नाफा नि, भर्खर बजेट आएको छ, नाफै नाफा।
जतिमा नि बेच्नु पाइयो राजु सर।
ल जति पनि
सर चाहिँ कुन किन्ने भन्दा ठ्याक्कै 11 बजीदेखि 3 बजीसम्म आउनु, त्यहाँनिर कुन किन्ने कुन बेच्ने पुरै दिइरहेको हुन्छ है सर।
जामसम्म भएको त्यहाँ पुरै हुन्छ, म त्यहाँ दिउँसो हुँदिनँ।
म दिउँसो आउँदिनँ कि, डर लाग्छ कि मलाई।
ल एक घन्टा अन्तर्वार्ता लियो त बिहान समाचार पढ्यो भन्दा नि कडा लाग्यो।
दिउँसो आउनु नभए
तपाईँलाई पनि टाइम कसरी बिताउने भनेर सिकाउन चाहिँ पर्दो रहेछ। मैले आज थाहा पाएँ मजैले कसरी टाइम कन्ज्युम गर्ने भन्ने कुरा विद्या चाहिँ सिकाउनु पर्दो रहेछ।
कसलाई मलाई भने हौ?
नेपाली सर,
तपाईँलाई नै हो राजु सर, तपाईँलाई नै हो, अरूलाई त
हजुर ल
किङ सर आज रक्सोल जानु हो किन?
भन्नु भने।
एउटा क्वेसन गरिदिनु न प्लिज।
होइन, वीरगन्जमा हुनुहुन्छ अरे, जानु भएन कि? सोध्नु न, कि छैन, यहीँ हुनुहुन्छ।
सोधिन्न, सोधिन्न प्लिज, सोधिन्न।
ए मास्टर गाउँमा
रक्सोल जानु हो कि नै भनेर।
कि राजधानीमा?
आज सरहरूले खाना खान बिर्सिनु
ठाउँमा ठाउँमा गाउँमा छैन,
राजधानी राजधानी।
होला है, सबैले खानु होला है, फेरि खाना खान चाहिँ न।
नेपाली सर, नेपाली सर प्लिज सोधिन्न, रक्सोल जानु हो कि जानु होइन आज भनेर सोधिन्न प्लिज।
ठाउँमा ठाउँमा। हजुर हजुर हजुर। किङ ट्याङ्कीजी, हजुरलाई एउटा क्वेसन आएको छ, मलाई सोधिदिनुहोस् भन्नुभयो। तपाईँ के आज रक्सोल जानुभएको थियो?
छैन छैन, म रक्सोल गएको छैन है सर।
ए जानुभयो अरे ल ल धन्यवाद।
म रक्सोल म चाहिँ एकचोटि तपाईँहरूलाई भनौँ, एकचोटि चाहिँ वीरगन्जमा म पढ्दाखेरि चाहिँ वीरगन्जबाट हिँडेर रक्सोलसम्म फिल्म हेर्न गएको छु है सर, हिँडेरै, त्यो पनि साथीको सङ्गतमा।
त्यो फिल्मको नाम चाहिँ भोजपुरी फिल्म हो, त्यो फिल्म चाहिँ भोजपुरी हो।
सर कुन फिल्म होला सर?
भोजपुरी फिल्म होइन सर, एकदम हुन्छ नि अर्को अर्को फिल्म एकदम हुन्छ नि। अब तपाईँहरू बुझ्नुहुन्छ कि हुन्न, त्यहाँनिर कृष्ण टाकिजमा लाग्ने फिल्म हो है सर। यदि कोही साथी सरहरूले
ल भयो भयो, यहाँभन्दा अगाडि नजाऊँ, यहाँभन्दा अगाडि नजाऊँ, भयो भयो।
तपाईँ कोही साथीहरूले त्यहाँनिर जानु भएको छ भने उहाँले बुझ्नुहुन्छ होइन। त्यो तपाईँको 64-65 सालतिर हो होइन। कृष्ण टाकिजमा कस्तो फिल्म लाग्छ भन्ने कुराहरू अब तपाईँहरूले एकदम हुन्छ नि।
नाइट सो होला होइन? नाइट सो होला होइन? ए थिङ्क
नाइट सो होइन सर, डे सोमै त्यहाँनिर हुन्छ नि अर्कै।
सुकुलमा बसेर हेर्ने हो, सुकुलमा बसेर हेर्ने हो सर, सुकुलमा।
ल अब छोडिदिनुहोस्, अब यतातिर नजाऊँ, छोडिदिनुहोस्।
होइन होइन, त्यस्तो सुकुलमा बसेर हेर्ने होइन है।
अब यहाँभन्दा अगाडि नजाउँ है, यहाँभन्दा अगाडि नजाउँ, ल यति गरौँ।
मेरो सरले नामै भनिदिनु भयो भए हुन्थ्यो क्या त्यो।
ट्याङ्कीजी धन्यवाद। यहाँभन्दा अगाडि नजाउँ, यहाँभन्दा अगाडि नजाउँ, यति नै गरौँ। अब हामी ट्याङ्कीजीलाई पनि धन्यवाद भन्यौँ अघिदेखि नै, उहाँलाई एक घन्टा हामी अन्तर्वार्ता लियौँ, उहाँका कुराहरू सुन्यौँ, उहाँको जीवनका सङ्घर्ष सुन्यौँ। उहाँका सङ्घर्ष गर्दै उहाँले 24 लाख हालेको, 14 लाख हालेको पैसा घटेर 9 लाख पुग्यो। हाम्रो त घटेर 4 लाखमा आइपुगेको थियो, उहाँको 14 लाख 9 लाखमा पुगेछ, कम घटेछ। फेरि त्यसलाई बढाएर उहाँले 25 लाख पुऱ्याउनु भएछ र टाइम्स बनाउँछु भनेर उहाँ सङ्घर्ष गर्दै गरेको विज्ञ हुँ भनेर भन्नुभएको छ। मैले केही कुरा जानेको छु, बुझेको छु, पढ्दैछु पनि भन्नुभएको छ। उहाँका कुराहरू सुन्यौँ। उहाँ कस्तो हुनुहुन्छ भन्ने तपाईँलाई लाग्छ भने उहाँको रेटिङ दिनु पर्यो 1 देखि 10 सम्म भने चाहिँ उहाँलाई कुन रेटिङ दिनुहुन्छ तपाईँ च्याटमा हुने, तल हुने साथीहरू अथवा माथि हुने साथीहरूले नि 1 नम्बरदेखि 10 नम्बरमा राख्नुभयो भने आज साँच्चीकै नाम अनुसारको ट्याङ्कीजी हो कि होइन भनेर तपाईँलाई लाग्छ भने कति नम्बर दिन चाहनुहुन्छ कृपया च्याटमा लेखिदिनु होला। यो
Nepali sir, Nepal sir, sorry
हाम्रो यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई त्यो पनि लेखिदिनु होला। बेला बेलामा यस्ता कार्यक्रम तपाईँलाई ल्याउने कि नल्याउने त्यो पनि भनिदिनु होला। हामी बेलुका बेलुका यस्तै विज्ञहरूलाई लिएर आएर हामी यहाँहरू माझ पस्किनेछौँ। यो बजार, यो समय होइन, समय बिताउने हामी कोसिस गर्दैछौँ। यदि 1देखि 10 नम्बरसम्म उहाँलाई दिनु पर्यो भने अप टु 10 मा कति नम्बर दिन चाहनुहुन्छ कृपया च्याट बक्समा लेखिदिनु होला। त्यो कुराहरू हामीले पढ्न पाउनेछौँ।
नेपाली सर सुन्नु न, त्यो 10लाई
Nepal sir, Nepal
हजुर,
ठुलो मान्ने कि एकलाई ठुलो मान्ने?
sir, Nepal sir, Nepal sir, Nepal sir, Nepal sir,
होइन होइन, 10 लाख ठुलो मान्ने, 10 lakh ठुलो मान्ने, 10 लाख ठुलो मान्ने।
ए हुन्छ, सबै कन्फ्युजन हुनुभएको
हजुर हजुर,
rating माइनसमा पनि राख्न पर्ने हो है, एकदेखि होइन कि माइनसबाट
थियो कि।
बिल्कुल पाइन्छ पाइन्छ पाइन्छ।
पनि सुरु गर्नु न प्लिज।
अप टु 10 भनेको छु, 10 चाहिँ ठुलो हो, जति राख्न पनि पाइन्छ। ट्याङ्की सरको जुन ज्ञानलाई तपाईँ कसरी रेटिङ गर्नुहुन्छ त्यो पनि गरिदिनु होला।
नेपाल सर
हजुर,
प्लस माइनसमा राख्नुहोस् न, प्लस माइनसमा।
बिल्कुल बिल्कुल, प्लस माइनस पनि राख्नुहोस् ल, ठिक छ ल, प्लस माइनस पनि
होइन, तपाईँले 1देखि 10सम्म दिनुपर्ने हुन्छ, माइनसमा चाहिँ दिन पाइँदैन। यतिको नलेज हुनेमा चाहिँ के तपाईँ पनि बोल्नु पर्यो, तपाईँ बोल्न सक्नुहुन्छ भने चाहिँ तपाईँको पनि आउँछ हेर्नु, त्यसलाई माइनसमा चाहिँ दिन मिल्दैन।
होइन, माइनस प्लसलाई केही छैन।
ए हजुर।
कमेन्टहरू हाम्रा लागि शिरोधार्य छन् होइन, नेगेटिभ कुराहरू पनि हामीले सुन्नुपर्छ। हेर्नुहोस्, मान्छे भएर जिन्दगीमा जन्मेपछि सबै कुरा सकारात्मक मात्रै हुँदैन, नकारात्मक कुराहरू पनि हुन्छ, गाली पनि हुन्छ। तर त्यो गाली करेक्सन गराउने सभ्य गालीहरू छन् भने त्यसलाई ग्रहण पनि गर्नुपर्छ होइन, हामी त्यसरी पनि बुझ्छौँ। -10देखि +10 ल यतिसम्म भेरिएसन राखौँ। यदि हाम्रो ट्याङ्कीजीको ज्ञान, उहाँको क्षमता, उहाँको दक्षता, उहाँको यो विज्ञता सबैलाई तपाईँ नम्बरिङ गर्नुभयो भने कति नम्बर दिन चाहनुहुन्छ कृपया च्याट बक्समा लेख्दै गर्नुहोला। हामी त्यसलाई हेर्नेछौँ, पढ्नेछौँ र ट्याङ्कीजीले पनि हेर्नुहुन्छ उहाँको आफ्नो ज्ञान कति रहेछ भन्ने कुरा साथीहरूले कसरी मूल्याङ्कन गर्नुभयो सुन्दै गर्दा एक घन्टादेखि। ट्याङ्कीजी, मैले यस्तो कुरा गरेँ, तपाईँलाई त केही अप्ठ्यारो छैन नि ट्याङ्कीजी?
छैन सर, तपाईँहरूबाट म एकदम उत्साहित छु होइन। मलाई मेरो आफ्नो कुराहरू राख्ने मौका पनि पाएँ होइन, मैले भोगेको कुराहरू राख्ने मौका पाएँ। म एकदम उत्साहित छु सर है। म त्यस्तो कुनै मतलब हुन्छ नि त्यस्तो केही छैन सर।
ल धन्यवाद ट्याङ्कीजी, धन्यवाद ट्याङ्कीजी, एकदम राम्रो, खुसी लाग्यो। आउँदै गर्नु होला। हामी चाहिँ अलिकति अलिकति फरक तरिकाले प्रस्तुत हुन्छौँ। हामी यो गरौँ त्यो गरौँ भनेर यस्तो उस्तो हामी भन्दैनौँ। हामी यस्तै यस्तै गरी समय बिताउँछौँ। हेर्नुहोस्, यो 3 वर्ष यसरी नै बिताइएको हो। ट्याङ्कीजी आज समावेश पर्नुभयो, बस त्यति मात्रै हो है। ल धन्यवाद। हामी रेगुलर तरिकाले अगाडि बढौँ। 9 बज्यो। हाम्रो विवेकजी कहाँ हुनुहुन्छ? विवेकजीको पारा ल्याउनुपर्छ, नभए भने रमिताजीलाई जगाउनुपर्छ। हेर्नुहोस्।
राजु सर,
हजुर
मलाई एउटा कुरा भन्न मन लाग्यो। यहाँ थिङ्क ट्याङ्क सरको हामीले धेरै सुन्यौँ होइन सर? उहाँको सुन्दाखेरि चाहिँ एकदम फ्लो, अब बोल्ने तरिका जुन अब उहाँ पढे लेखेको, अब सबै कुरा एकदम फ्लो राम्रो रहेछ।
हजुर,
सरलाई मेरो एउटा उहाँलाई एउटा रिक्वेस्ट चाहिँ सर, अब बिहान 7 बजेदेखि 8 बजेसम्म चाहिँ अब एकदम मेहनत गरिरहनु भएको छ नि त अहिले। अब अरू अरू सरहरू कता बिजी हुँदा पनि एक्लै उहाँलाई चाहिँ सकिन्छ टाइम मिल्छ भने समाचार भन्नमा पनि इन्क्लुड गराउन पाए कस्तो होला सर? के होला उहाँको टाइम?
एकदम तपाईँको यो सुझाव चाहिँ मलाई मनमा नआएको होइन, आएको हो, मुखबाटै मात्रै ननिस्केको हो। थिङ्क ट्याङ्क सर, तपाईँले यसरी यो फ्लोमा समाचार पढ्नुभयो भने कस्तो सुनिएला? तपाईँसँग कुनै आज पत्र पत्रिका न्युजहरू छ ट्याङ्की सर? अहिले रिहर्सल गर्ने हो कि? उहाँको एकदम राम्रो प्रस्ताव आयो है।
प्लिज thank you sir, please यो कुरा चाहिँ गरिदिनु होला।
सर मेरो कुरा के हो भने सर मेरो कुरा तपाईँ अलिकति सुनिहाल्नु सर।
थिङ्क ट्याङ्क सर तपाईँसँग।
हेलो।
हजुर सुनिएको छ, भन्नुहोस् न,
आइरहेछ, बोल्नु।
अँ के छ भन्दाखेरि 10 बजेर छ, मतलब 10 बजेदेखि 6 बजीसम्म म अहिले पनि अफिस जान्छु होइन, अफिस जान्छु।
भन्नुहोस् न।
अब अफिस जाने मतलब क्रममा चाहिँ त्यहाँनिर कामहरू हुन्छ, कहिले काहीँ आउने क्रममा चाहिँ 7-8 बजी काहीँ होइन। अब 10 बजीदेखि 7-8 बजीसम्म म अफिसमै बसिसकेपछि अब बेलुका म आफै आएर खाना पकाउँछु होइन, आफै आएर भाँडा माझ्छु होइन, म कोठामा पनि एक्लै बस्छु होइन। त्यसले गर्दाखेरि अब बेलुकासम्म म यदि अफिसमा बसेँ आफै खाना पकाउँछु भनेपछि त मलाई गाह्रो छ होइन। त्यसरी म चाहिँ त्यसरी बिहान आएर त्यसरी बोल्न चाहिँ सक्दिनँ सर होइन। तपाईँहरूले जुन प्रस्ताव राख्नुभयो त्यसको लागि म एकदम हुन्छ नि तपाईँहरूप्रति एकदम नमन कृतज्ञता जाहेर गर्छु होइन। तर म त्यसरी चाहिँ अब हुन्छ नि मसँग अहिले समय छैन सर होइन, किनकि अब मलाई आफूलाई पनि व्यस्तता छ एकदम होइन। त्यो भन्न चाहेँ है सर।
ठिकठाक सर चाहिँ उहाँ सर चाहिँ एकपल्ट कुनै बेला तपाईँको एफएममा समाचार वाचक पनि हुन् है।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। को चाहिँ हो ट्याङ्कीजी समाचार भन्नुहुन्थ्यो तपाईँले एफएममा?
होइन, म समाचार चाहिँ भन्दैन थिएँ सर होइन, तर मैले यहाँनिर वीरगन्जमा एउटा चाहिँ होइन एउटा एफएममा चाहिँ 2-4 दिन चाहिँ टेक्निकल हुन्छ नि, टेक्निकलमा चाहिँ मतलब 2-4 दिन सुरुवात मतलब हुन्छ नि मास्टर सकिसकेपछि चाहिँ 2-4 दिन यहाँनिर होइन, यहाँ गढीमाई एफएम भन्ने थियो वीरगन्जमा, त्यहाँनिर त्यो बेलामा चाहिँ हुन्छ नि 15-20 दिन एक महिना जति मतलब त्यहाँनिर काम गरेको थिएँ होइन। त्यसपछि मैले त्यहाँनिर छोडिदिएँ मतलब हुन्छ नि। तर मैले त्यसरी काम मतलब हुन्छ नि त्यसरी समाचार वाचन चाहिँ गरेको छैन है सर। र मैले जबको सिलसिलामा धेरै कामहरू पनि गरेँ होइन, मैले एनजिओमा पनि काम गरेँ गर्न चाहिँ मतलब गरिबी निवारण कोषमा चाहिँ होइन, लगभग गरुडामा, रौतहटको गरुडामा लगभग 6-7 महिना मैले त्यहाँनिर पनि काम गरेँ होइन। मतलब मेरो त्यो एक्सपिरियन्समा, कामको एक्सपिरियन्समा त्यो पनि थपिन्छ सर होइन। यति चाहिँ भन्न चाहेँ है सर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यस्तै विज्ञ तपाईँसँग छ भने पनि आउनुहोस्, हामीमा साझा गर्नुहोस्, हामी सुन्ने कोसिस गर्छौँ। चाहे त्यो रुई राखेर होस् कानमा, चाहे त्यो रुई राखेर होस् मुखमा।
सरहरू नमस्कार, सबैजनालाई नमस्कार। यो मैले चाहिँ सबै सेयर बेचेर एनआरएम किने, नेपाल रिपब्लिक मिडिया भन्ने 5000 पुग्छ भनेर, कस्तो हुन्छ होला?
ए किनिहाल्नुभयो, राम्रै देखेर किन्नुभयो होला। ए धन्यवाद हजुर। हामीलाई त थाहा भएन, थाहा हुने सरहरू तल सुनेर बस्नु भएको छ, माथि हुने सरहरू त
किन्नुभन्दा अगाडि सरले सोध्नु भएको भए कस्तो छ भन्नुभएको भए चाहिँ हामी भन्थ्यौँ, किनिसक्नु भएको छ अब के भन्न सकिने।
सरहरू एकैछिन है, सुन्नु है, सुन्नु है सर, एउटा कुरा है, यसमा मैले जोडिहालेँ होइन। यो एनआरएम अथवा कुनै पनि कम्पनी जसले पनि किनेको हुन्छ होइन, अनि कोही व्यक्तिहरूले बेचिसकेपछि अब त्यो कम्पनीले एक दुईवटा नेगेटिभ कुरा भनेर चाहिँ मेरो कम्पनी यति जान्छ भनेर एग्रेसिभ बनाएर अनि त्यो कम्पनीप्रति नेगेटिभिटी झार्नलाई पनि गरिदिन्छन् होइन। हामी एग्रेसिभ भएर चाहिँ 5000 बढाउँछ भन्नु खोजेको नि होइन होइन। कसैले कुनै कम्पनी किने, एउटा ब्याङ्क किने, अनि यो ब्याङ्क त 800 जान्छ 1200 जान्छ भनेर भन्दाखेरि अनि अर्कोले 200 जान्छ 150 जान्छ भनेर भन्दाखेरि त्यसलाई नेगेटिभ असर परिदिन्छ होइन।
त्यही भएर यस्तो कसैले एउटाले उच्काउने टाइपले, माथि पुऱ्याउने टाइपले तल उ गरेर भन्छ होइन, त्यस्तो कुरामा चाहिँ हामीले त्यो जवाफ दिएर यस्तो उस्तो गरेर त्यसको नेगेटिभ पनि भन्नु हुँदैन होइन, पोजिटिभ पनि भन्नु हुँदैन क्या। तपाईँ त्यस्तो जान्ने विद्वान हो भने अब आफूले के सुनाउनुहुन्छ भनेर त्यसरी जाउँ होइन। अरूको त लगानी हुन्छ नि त, अरूले त ल अलिक कति 450 500 कति चलेको छ, 100 मात्रै नाफा खान किनेको होला अथवा अरूले एभरेजिङ गरिरहेको होला, त्यो हिसाबले जानुपर्छ। त्यही भएर कोही व्यक्तिले त्यो उसलाई उचाल्न, त्यसमा लडाइँ निकाल्नलाई त्यसरी खोजिरहेको हुन्छ भने त्यो कुरामा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ सरहरू।
कुन हो?
हो, लाग्छ लाग्छ, खाएपछि लाग्छ, देखेपछि लाग्छ, हेरेपछि लाग्छ, आँखा चिम्ले पछि पनि लाग्छ। तर
यो 5000 पुर्याउने केलाई हो राजु सर? केलाई हो 5000 पुर्याउने कसलाई हो?
सम्धिको माल।
अब त जसले जसले पुर्याउँछु 5000 भन्छन् त्यतै लाग्ने हो कि?
एनआरएममा अरे, एनआरएम।
कति 5000 पुर्याउने हो?
सम्धिले गाई छोडेपछि 5000 पुग्दैन। सम्धिले गाई छोडेपछि 5000
पुगाउने हो र 2000 4000
केक काट, अर्को केक काट, केक काट, केक खाइस केक।
एनआरएम।
सुभाष सर आउनुभएको छ अनुहार कालो पारेर।
अनि यो हाम्रो पाण्डेजीको इन्टरभ्यू लिनु पर्यो क्या राजु सर आज।
होइन पाण्डेजी अर्को दिन गरौँला, अर्को दिन गरौँला। आज थिङट्याङजीको भयो, मलाई पनि एकदमै घाँटी दुखिसक्यो, अर्को दिन गरौँला। पाण्डेजी त अब हाम्रै मान्छे हुन्।
अनलाइन खबरमा एउटा न्युज आएको छ है, नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीति आगामी शुक्रबार साउन 4 मै ल्याउने भएको छ भनेर न्युज आएको छ।
ए न्युजै आएछ, ठिकै छ नि त।
पर्सी हो नि होइन साउन 4?
हजुर हजुर, पर्सि नै हो, शुक्रबार। हजुर, आज बुधबार भयो।
न्युजमा आज मात्रै आएछ, मलाई त हिजो।
अनि अनलाइन खबरमा
राजु सरको स्वरै गएछ
अनलाइन खबरमा रासोपाको स्वीकारोक्ति, काम गर्न मन थियो तर सकिएन भनेर पनि आएछ।
ए स्वीकारै गरेछन्। परिवर्तनजीलाई यति भएपछि त के चाहियो? परिवर्तनजीलाई यति भएपछि त के चाहियो? अरू केही मसला चाहियो होला?
तर
कहाँ गयो परिवर्तनजी? बोल्दैन नि त।
परिवर्तन सर
म यतै छु कि अब पासपोर्ट।
परिवर्तन सर पनि बोल्नु पर्यो क्या अब। परिवर्तन सरको स्वर सुन्न एकदम
सबैको सुनिरहेको छु मैले, सबैको सुनिरहेको छु, त्यसरी सटाएर हान्नु पर्दैन।
यो मौद्रिक नीति चाहिँ अलि अर्को हप्ता गर्नु पर्थ्यो कि?
4 गते नै ल्याउने भएछ।
परिवर्तन सर यो चाहिँ गरिदिनु पर्यो है, मौद्रिक नीति चाहिँ अर्को हप्ता।
होइन, अनि अस्ति हिजो त 12 गते कहिले लिएर आउने, शुक्रबार 11 गते कहिले भनेर हल्ला आएको थियो, एकदम पाना पाना केलाएर चाहिँ।
अर्को हप्ता भन्दा लक्ष्मी कता कता शङ्का लाग्न थाल्यो है तपाईँमाथि।
यो चाँडो भयो, यो कुरो हामीलाई मान्दैन, अर्को हप्ता
अझै बाँकी छ जस्तो छ, अझै बाँकी छ जस्तो छ राख्नलाई हाल्नलाई।
अर्को हप्ता ल्याउनु पर्थ्यो है यो मौद्रिक नीति, अर्को हप्ता ल्याउनु पर्थ्यो। अर्को हप्ता भनेर हामीलाई यही हप्ता ल्याउने भयो, किन त्यसो गरिँदैछ?
अर्को हप्ता भनेर बेचाउन लाग्यो क्या?
किन आयो आज एक्स्ट्रा 3 अरब भनेको त यो रहेछ, यो हुन सक्दैन।
परिवर्तन सर यसरी बेच्नु चाहिँ नहुने है।
नमान्ने श्रोताहरू मुनि सोफामा गएर बस्नुहोला, मान्ने श्रोताहरू माथि सोफामा बस्नुहोला।
अब बिहिबार रेगुलर करेक्सन हुन्थ्यो, अब यसले बर्बाद बनाउने भयो, फेरि भोलि करेक्सन नहुने भयो त सरहरू, के गर्ने होला?
कसैलाई करेक्सन चाहिएको छ? 3 वर्षदेखि करेक्सन आएको देखेकै छैन। यस्तालाई त एउटा कोठामा राखेर थुन्नुपर्ने, झ्याल झ्याल राखेर झ्याल र ढोका बन्द गरेर कुट्नुपर्ने हो। 3 वर्षदेखि करेक्सन आएको देखाएको छैन, फेरि बिहिबार करेक्सन चाहियो।
राजु
सर,
हजुर,
त्यो कोठामा थुन्दाखेरि एउटा भोटे कुकुर पनि साथमा राखिदिएर है।
3 वर्षदेखि करेक्सन आएको आइछ, अझै करेक्सन चाहियो। हे भगवान्, क्या नि होला हौ, कहाँ गएर औषधि लाम।
बिच बिचमा आउनुपर्छ, ठाडो जानु हुँदैन, ठाडो गयो भने ठाडो झर्छ। यति कुरो कति नबुझ्यो हौ, केटाकेटी यस्तो कुरा गरेर हुन्छ।
ल हजुरहरू पनि विज्ञ हुनुहुन्छ भने आउनु होला, हामी गफ गरौँ।
अब 220 हाम्रो सुभाष सरको ठाउँमा पुग्नलाई 220 अङ्क बाँकी छ अरे है, के हो कुरो?
त्यसलाई क्रस गर्नुपर्छ।
220 अङ्क भनेर त एक हप्ता
क्रस गर्ने होइन, सुभाष सरको भनाइअनुसार त्यो पोइन्टमा चाहिँ बास बस्नुपर्छ एक दिन भनिराख्नु होला सर।
को सुभाष सर भनेको को?
हो भने मौद्रिक नीति अर्को हप्ता ल्याउनु पर्छ साथी हो।
को सुभाष सर भनेको को? ब्रोकर हो कि खेलाडी हो कि अरबपति हो कि खरबपति हो कि को सुभाष सर?
शेयर बजारमा सुन्नुहोस्,
महाराज हो कि?
उसले भन्दैमा जहाँ पाए त्यही बस्न
ज्ञान भएको हो।
त्यही त चापाती बस्न पाउँछ।
शेयर बजार सम्बन्धी लेक्चर दिन सक्ने मान्छे हुन्न ऊ चाहिँ।
सक्ने मान्छे, विद्वान मान्छे, अनुभवले खारिएका।
अरुण सर भन्नु पर्यो तपाईँको पनि केही।
बजार भनेको पैसाले चल्छ। सुभाष भट्टराईसँग पैसा छ? कति छ? 2 करोड, 5 करोड, 10 करोड, कति छ? चल्छ बजार? सुभाष भट्टराईले भनेर बजार चल्छ?
त्यो हामीले देखिँदैन अरुण सर, उहाँको मातहतमा कति छ, उहाँसँग कति छ भन्ने
अरुणजी, अरुणजी, अरुणजी,
एउटा स्क्रिप्ट चलाउला ल, एउटा स्क्रिप्ट चलाउला।
कुरो हामीलाई थाहा हुँदैन।
नेप्से चलाउँछ?
अरुणजी, अरुणजी, एक मिनट है। अब सुभाष भनेको को हो भने डिटेलमा उत्तर त मसँग छ, तर अहिले सार्वजनिक फर्ममा दिएन।
दिनुहोस् दिनुहोस्, केही फरक पर्दैन।
तपाईँ यहाँ के को सार्वजनिक? यहाँ हामी भनेको फ्यामिली हो, सबै फ्यामिली हो। भन्नुहोस् न, को हो सुभाष भट्टराई भनेको को हो? लु भन्नुहोस्। को?
उहाँको ए टु जेड मसँग छ, तर मैले सार्वजनिक फर्ममा दिएन। ल ओके।
र के फाइदा भयो? के फाइदा भयो? तपाईँसँग गफ गरेर के फाइदा भयो?
Direct finish.
सुन्नुहोस्, तपाईँहरू सोध्ने प्रश्न सोध्ने, उत्तर दिन लागेपछि फेरि बोल्नै नदिने, अनि फेरि बिच बिचै।
उहाँ पनि छिमेकी नै त हो, तपाईँ चिन्नुहुन्न?
विष्णु बस्याल, एउटा विष्णु बस्याल भन्ने मान्छे थियो जिन्दगीमा, जिन्दगीमा एउटा पनि धर्का नमिलाउने मान्छे विष्णु बस्याल।
होइन होइन, विष्णु बस्यालको विषयमा त मैले के भन्छु भने अस्ति उसले इन्टरभ्यूमा
सुभाष भट्टराई पनि त्यस्तै हो। सेयर बजारमा कसैले पनि मिलाउँदैन, कसैले पनि जान्ने, कोही पनि जान्ने छैन सेयर बजारमा। हेर्नुहोस्,
त्यो पनि हो अरुणजी, अर्को कुरा सुन्नुहोस् है। विष्णु बस्यालले एउटा इन्टरभ्यूमा के भनेको छ भने
शेयर बजार is always right, mister market is always right. अरू सबै रङ, तपाईँ हामी सबै रङ। लक्ष्मी दाईको बुल पनि केपी शर्मा ओली नआएको भएदेखि लक्ष्मी दाईको बुल पनि बोका हुन्थ्यो, त्यो पनि खसी हुन्थ्यो, सकिन्थ्यो है। केपी शर्मा ओली प्रधानमन्त्री नभएको भए।
अरुणजी, अरुणजी, अरुणजी सुन्नुहोस्, विष्णु बस्यालको विषयमा त के छ भने उसले के भन्छ, मेरो एउटा 10 10 10 किता पनि छैन भनेको छ भने उसको कुरा
त्यसले गर्दाखेरि nothing, Bishnu Basyal is nothing, Laxmi Dai is nothing,
अरुण दाई, अरुण
सुन्नु, हामी मूर्ख हो कि?
Subhash Chandra Bhattarai is nothing, no one is nothing in this market.
sir, Lakshmi दाईको यहाँ छैन Arun sir, Lakshmi दाईको बोल बोका हुन्थ्यो, बोका हुँदैन थियो भन्ने कुरो हुँदैन है। त्यो आएको भए यस्तो हुन्थ्यो, त्यो आएको भएन उस्तो हुँदैन थियो भन्ने कुरै हुँदैन।
Who the hell, who is this Param, who is this? You are also nothing, you are also nothing.
Lakshmi दाईले Lakshmi दाईले केपी शर्मा ओली आउनुभन्दा अगाडि नै भन्नुभएको थियो है त्यो चाहिँ।
अरुण दाई छोडेर है छोडेन।
भनेर के फरक पर्छ र? केपी शर्मा नआएको भए सेयर बजार 1500मा हुन्थ्यो, 1500मा। Do you realize that? Share बजार 1500मा आउँथ्यो।
Yes, you are also nothing.
Lakshmi sir भन्नुहोस्, तपाईँको धारणा के छ?
You are
फोकट्टे बुल आउँछ। केपी शर्मा ओली प्रधानमन्त्री नभइकन, दुई तिहाईको बहुमत
आउँछ, कहाँबाट आउँछ?
के अहिले के अनि यहाँ सुन न, केपी शर्मा ओलीले पैसा हालिदिएको हो अरुण सर?
नआइकन, देशमा दिगो सरकार नआइकन, अर्थतन्त्र चलायमान नभइकन फकट्टे बुल आउँछ? लक्ष्मी दाईले भन्दै बुल आउँछ?
अहिले केपी शर्मा ओलीले पैसा हालेको हो बोलाउनलाई?
Who is he? Who is he? Lakshmi who is he? उसले भन्दै बोलाउँछ?
Who is he?
Who is he?
Who is he? आउँछ दाम्लो कसले फुकायो दाम्लो?
लक्ष्मी दाई who is he? Lakshmi दाईले जब कि 1 करोडको घर जग्गा घडेरी बेच्न सक्नु भएको छैन, उहाँ कसरी बुल ल्याउनुहुन्छ उहाँले?
Who is he? सके छैन। अहिलेसम्म पकाउनु त्यति बेच्न सकेको छैन, कसरी ल्याउँछ bull?
कसरी बुल ल्याउनु? Who is he? Who is he?
Bull ल्याउँछ?
मारी ए ड्याडीहरू, ए ड्याडीहरू, बच्चा चाहिँ सुताएर कुरो गरौँ न।
बेत कुरा गर्ने।
त्यही त, त्यही त्यही
ओहो मारी
बल्ल पाँडेजीको
त्यही।
पाँडेजी, के छ अवस्था मारी पाँडेजी?
बोल्ने खुल्यो आज चाहिँ। बोडी खुल्यो पाँडेजीको।
ड्याडीहरू बच्चा सुताएर कुरा गरौँ त ड्याडीहरू।
ओहो
हेर्नुहोस्, जोसुकैले बुल घोषणा गरे पनि, विष्णु प्रसाद बस्यालले 6000को धर्का ताने पनि, 10,000को धर्का ताने पनि, जबसम्म बजार
साडोदा झारपातहरू पनि सबै आउँछन् दरबारमा त। बिस्तारै।
राम्राहरू बत्ती
चलायमान हुँदैन थियो यो देश भ्रष्टाचारमा लिप्त छ।
दिएनौ अहिले अब पनि
पाँडेजी, यो देश भ्रष्टाचारमा लिप्त छ। भ्रष्टको सरकार बन्यो अनि मात्रै सेयर बजार चलायमान भयो। यति कुरा चाहिँ नोट डाउन गर्नु होला। नमानी नमानी हामीलाई मन नपराई नपराई साला यो गिरिबन्धु टी स्टेट के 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 काण्डहरू मिलेर चाहिँ नि यो
विष्णु बस्यालको यो 5400 अब 5 महिनामा पुरा हुन सक्छ हेर्नुहोस्।
अब के गर्ने त दाइ, मार्केटै छोडिदिन्छ दाइ।
सरकार बनेको छ। हामीलाई मन परेको छैन, तर के गर्नु पर्यो भने अब हामी सेयर लगानी गर्दा हामी डुबेको छौँ, जसरी पनि हाम्रो साउँ त उक्सिनु पर्यो।
मारी मारी तपाईँको कुरो खोइ कहाँ बुझेको कुरो खोइ।
त्यसको लागि पनि सपोर्ट चाहिँ गर्नु पर्यो कि यसको लागि पनि सपोर्ट चाहिँ गर्नु पर्यो। हामी डुबेको छौँ होइन, सपोर्ट चाहिँ गर्नु पर्यो। हाम्रो साउ उक्सिसकेपछि, हाम्रो साउ उक्सिसकेपछि अलिअलि ब्याज आउनु थालेपछि चाहिँ अनि केपी ओली मुर्दाबाद, महाप्रसाद मुर्दाबाद, विष्णु पौडेल मुर्दाबाद हामी भन्न थाल्छौँ।
मारी
त्यस पछाडि चाहिँ त्यस पछाडि चाहिँ हुन्छ।
अरुण सर साम आएपछि त देवेन्द्र सर पनि मुद्दाबाद होला है, दिपेन्द्र सर।
अँ
दिपेन्द्र अग्रवाल पनि नथिङ हो क्या मेरो लागि पनि, कोही पनि होइन।
हो।
बुझ्नुभयो नि? मैले दिपेन्द्र अग्रवालले जुन गरेको मैले गुणगान गाउनु नपरोस्, मैले पहिले पनि गाइसकेको छु, यहाँ गायो भने नराम्रो हुन्छ। दिपेन्द्र अग्रवालले नेप्से 30 अङ्क माइनस हुँदाखेरि फाइनेन्स बढाएर नेप्सेलाई पोजिटिभ बनाएका छन्। यो कुरा हामीले बिर्सिनु हुँदैन।
ए अरुणजी,